न्युज एक्सप्रेसको साथमा।
Vijay Steel, born to rule.
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
स्वास्थ्य मन्त्री तथा सरकारले प्रयोग गरेको प्रयोगशालाको क्षमता वृद्धि गर्दै जनशक्ति थप गरी प्रतिदिन 10,000 PCR परीक्षण गर्ने तयारी भएको स्वास्थ्य मन्त्री भानुभक्त ढकालले जानकारी गराउनु भएको छ। निजी प्रयोगशाला र प्रदेशमा स्थापना भएका प्रयोगशालाको क्षमता विस्तार गरी सरकारले प्रतिदिन 10,000 PCR परीक्षण गर्ने तयारी गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले असार 15 गतेभित्र प्रतिदिन 10,000को परीक्षण गर्ने तयारी स्वरूप काम भइरहेको पनि बताउनु भएको छ। जनशक्ति व्यवस्थापन ल्याबलाई समेत 24 घण्टा सञ्चालन गर्ने र निजी क्षेत्रबाट परीक्षण गर्ने गरी तयारी अगाडि बढाइएको उहाँले बताउनु भएको छ। मन्त्री ढकालले प्रति प्रदेशबाट 1000का दरले र निजी क्षेत्रबाट 3000का दरले प्रतिदिन परीक्षण हुने बताउनु भएको छ। मन्त्री ढकालले स्वास्थ्य सामग्री खरिदमा कुनै अनियमितता नभएको पनि जिकिर गर्नुभएको छ। अनियमितता भएको आशंकामा संसदको लेखा समितिले सोमबार जवाफ दिन खरिद प्रक्रियामा संलग्न व्यक्तिहरूलाई बोलाएको छ। त्यसअघि नै शनिबार मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा मन्त्री ढकालले सबै खरिद प्रक्रिया विधि अनुसार नै भएको बताउनु भएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले विदेशी बुहारीलाई 7 वर्षभित्र पछि मात्रै अङ्गीकृत नागरिकता दिने प्रस्तावको पक्षमा उत्रिने निर्णय गरेको छ। शनिबार बिहान बसेको नेकपा सचिवालयको बैठकले नागरिकता विधेयकमा नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्षपछि मात्रै अङ्गीकृत नागरिकता पाउने व्यवस्था गर्ने सहमति जुटाएको हो। विदेशी ज्वाइँलाई पनि अङ्गीकृत नागरिकता दिनुपर्ने नेकपाका महिला सांसदहरूको माग समेत अस्वीकृत भएको छ। बैठकमा प्रवक्ता नारायण काजी श्रेष्ठ प्रकाशले नेपाली महिलासँग विवाह गर्ने विदेशी पुरुषलाई थप समय राखेर भए पनि नागरिकता दिने प्रावधान राख्नुपर्ने धारणा राख्नु भएको थियो। तर अरू नेताहरू भने त्यसमा सहमत भएनन्। नेकपाका एक नेताका अनुसार विदेशी बुहारीलाई 7 वर्षपछि मात्रै नागरिकता दिने प्रस्तावमा काङ्ग्रेस र मधेस केन्द्रित दलहरू सहमत रहेका छैनन्। तर बहुमतका आधारमा भए पनि निर्णय गरेर भए पनि अगाडि बढ्ने सहमति जुटेको छ। नागरिकता विधेयक राज्य व्यवस्था तथा सुशासन समितिमा 2 वर्षदेखि अड्किएको छ। अधिकांश विषयमा सहमति भए पनि वैवाहिक अङ्गीकृत बारे सहमति जुट्न सकेको थिएन। यस्तै पछिल्लो पटक समितिको तर्फबाट समेत प्रधानमन्त्री केपी शर्मा ओलीले दलहरूसँग सहमति गर्ने बताएपछि गृहमन्त्री रामबहादुर थापा बादलले 5 दिन समय माग्नु भएको थियो। त्यसपछि प्रधानमन्त्री ओली र नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत काङ्ग्रेसका नेताहरूसँग छलफल गर्नुभएको थियो। आर्थिक वर्ष 2077-78 को मौद्रिक नीति विस्तारित को प्रकृतिको आउनुपर्नेमा समेत उद्योगी व्यवसायीहरूले जोड दिएका छन्। कर्जाको ब्याजदर घटाउने, कर्जाको पुनर्तालिकीकरण गर्ने र रिफाइन्स गर्ने जस्ता विस्तारित प्रकृतिको मौद्रिक नीति आवश्यक रहेको उद्योग व्यवसायीहरूले बताएका छन्। कोभिड-19 को महामारीका कारण असर परेको अर्थतन्त्रलाई माथि उकास्न बजारमा तरलता प्रवाह गराउन पनि मौद्रिक नीति आवश्यक प्रावधानहरू नेपाल राष्ट्र बैंकले समावेश गर्नेमा आफूहरू विश्वस्त रहेको पनि उद्योग व्यवसायीहरूको भनाइरहेको छ। नेपाल उद्योग वाणिज्य महासंघ बैंकिङ समितिका सभापति सौरभ ज्योतिले बजेटबाट उद्योग व्यवसायीहरूलाई सम्बोधन हुन नसकेकाले मौद्रिक नीति मार्फत रिलिफका प्याकेजहरू ल्याउनु पर्ने बताउनु भएको छ। यस्तै नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश अग्रवालले भने एक्सपान्सरी नेचरको मौद्रिक नीति आवश्यक रहेको बताउनु भएको छ। उहाँले मौद्रिक नीतिमा कुनै पनि कन्स्ट्रक्सनरी प्रोभिजन हुन नहुनेमा पनि जोड दिनुभएको छ। यस्तै सनराइज बैंकका प्रमुख कार्यकारी अधिकृत जनक शर्मा पौडेलले पनि कोभिड-19 का कारण देखिएको असाधारण परिस्थितिमा असाधारण किसिमको मौद्रिक नीति आउनुपर्ने पनि उहाँले बताउनु भएको छ। खास गरी बजारमा तरलता प्रवाह गराउने गरी मौद्रिक नीति आउने र बैंकको ब्याजदर एकल बिन्दुमा ल्याउन समेत राष्ट्र बैंकले जोड दिने अपेक्षा पनि उद्योग व्यवसायीहरूले गरेको उहाँले बताउनु भएको छ। नेपाली काङ्ग्रेसकी नेत्री तथा पूर्व उप प्रधानमन्त्री सुजाता कोइरालाले अब पार्टीको महाधिवेशन प्रक्रिया सुरु नगरे युवाहरूले विशेष गरी महाधिवेशनको माग गर्ने संकेत गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत आफ्नो अभिव्यक्ति दिँदै नेत्री कोइरालाले लेख्नु भएको छ, अब नेपाली काङ्ग्रेसको केन्द्रीय नेतृत्वको महाधिवेशनको प्रक्रिया सुरु गर्न ढिला गर्नु हुँदैन। यदि तुरुन्त त्यसो हुन सकेन भने पार्टीका युवा प्रतिनिधिहरूले विशेष महाधिवेशन माग गर्ने तयारी गरेको सूचना मैले पाएको छु। गिरिजाप्रसाद कोइराला फाउन्डेसन जीपी फाउन्डेसनको केन्द्रीय अध्यक्ष समेत रहनुभएकी कोइरालाले नेपाली काङ्ग्रेसले समय सापेक्ष चल्न र समयमै महाधिवेशन गर्न नसक्दा संगठन सशक्त नबनेको साथै व्यथिति मौलाउँदै गएको पनि बताउँदै आउनु भएको छ।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लवले एक वक्तव्य जारी गर्दै गोर्खा भर्ती खारेज गर्न माग गर्नुभएको छ। उहाँले चीनसँगको युद्धमा नेपाली दाजुभाइलाई प्रयोग नगर्न पनि अपिल गर्नुभएको छ। पार्टी महासचिव विप्लवले शनिबार प्रेस विज्ञप्ति जारी गर्दै पैसा र चाकरीका लागि युवाहरूलाई अर्काको देशमा लड्न पठाउने चलन 21औं शताब्दीमा समेत कायम राख्नु नेपालका लागि र देशका लागि अपाच्य, अस्वीकार्य एवं लज्जास्पद विषय भएको बताउनु भएको छ। चीन र भारतबीच तनाव देखिएको अवस्थामा भारतले सीमा क्षेत्रमा गोर्खा रेजिमेन्टलाई तैनात गराउने तयारी गरिरहेको अवस्थामा नेकपाका महासचिव विप्लवले दुई देशका बीचमा स्वतन्त्र रहेका नेपालका युवा कुनै पनि देशको सिमानामा भर्ती भएर अर्को देश विरुद्धमा युद्धमा भाग लिने, एउटाका पक्षमा अर्का विरुद्ध युद्ध लड्नुपर्ने कुरा उचित नभएको समेत उहाँले उल्लेख गर्नुभएको छ। पूर्वी चितवनको राप्ती नगरपालिकाले कोरोना भाइरस संक्रमण नियन्त्रण तथा रोकथाम गर्न हालसम्म रु 89,43,430 रुपैयाँ खर्च गरेको सार्वजनिक गरेको छ। नगर प्रमुख प्रभा बरालले 3 महिनामा राहत सहित विभिन्न शीर्षकमा सो रकम खर्च भएको जानकारी गराउनु भएको छ। उहाँका अनुसार राहतमा 65,31,256, स्वास्थ्य सामग्री खरिदमा 8,96,761, क्वारेन्टिनमा 2,82,612 रुपैयाँ खर्च भएको जानकारी दिनुभएको छ। यस्तै क्वारेन्टिनमा रहेको व्यक्तिको खाना खाजामा 7,49,270 रुपैयाँ, सवारी चालकका लागि 1,22,830 रुपैयाँ, कोरोना बिमा रकममा 1,37,420 रुपैयाँ, इन्धन खर्च 41,042 रुपैयाँ, एम्बुलेन्स भाडा 35,220 रुपैयाँ र अन्यमा 1,41,009 रुपैयाँ खर्च भएको बताउनु भएको छ। सो खर्चलाई कार्यपालिकाको बैठकले अनुमोदन समेत गरिसकेको छ। नगरपालिकाका 121 जनाले 18 देखि 21 दिनसम्म क्वारेन्टिनमा बसेको उहाँले जानकारी दिनुभएको छ। तीमध्ये 13 महिला, 101 पुरुष र 3 बालबालिका, 2 गर्भवती तथा 2 वृद्धहरू रहेको पनि उहाँले बताउनु भएको छ। 13वटा वडामा 64,000 जनसङ्ख्या रहेको सो नगरपालिकाले 6,532 जनालाई राहत वितरण गरेको पनि बताइएको छ। गुल्मीमा पहिरोले जीप पुर्दा एकजनाको मृत्यु भएको छ। पहिरोले जीप पुर्दा अन्य दुईजना घाइते भएका छन्। अर्घखाँचीको मालारानी गाउँपालिकाबाट गुल्मीको धुरकोट गाउँपालिकाको हाडहाडेको लागि छुटेको ग 1 ज 3997 नम्बरको जीप हाडहाडेमा पहिरोमा पुरिएको हो। पहिरोले जीप पुर्दा त्यही ठाउँकी तुलसी काउसाको ज्यान गएको छ। दुर्घटनामा घाइते भएकाहरूलाई उपचारको लागि अस्पताल समेत पुर्याइसकिएको गुल्मीबाट बताइएको छ। इन्डोनेसियाको पश्चिमी क्षेत्रमा डुङ्गा डुब्दा कम्तीमा 10 जना बेपत्ता भएको बताइएको छ। शनिबार इन्डोनेसियाली अधिकारीहरूले सुन्ड्रा स्ट्रेटमा भएको डुङ्गा दुर्घटना हुँदा कम्तीमा 10 जना बेपत्ता भइरहेको र उनीहरूको खोजी कार्य जारी रहेको जानकारी गराएका छन्। डुङ्गा बान्टेन प्रान्तबाट राकाटा टापुतर्फ गइरहेको समयमा चाइल्ड क्राउटाउ ज्वालामुखी नजिक पुग्दा डुबेको राष्ट्रिय खोज तथा उद्धार कार्यालयका प्रवक्ता युसुफ लाटिफले बताउनु भएको छ। हराइरहेका 10 यात्रुको खोजीका लागि दर्जनौ उद्धारकर्मीहरू समेत घटनास्थलमा पुगेको र खोजी कार्य जारी राखिएको प्रवक्ता लाटिफले बताउनु भएको छ। उहाँका अनुसार उद्धारकर्मीहरूले निकै सङ्घर्षपूर्ण तरिकाले उद्धारमा खटिरहेका छन्। घटनास्थलबाट अन्य 6 जनालाई सकुशल उद्धार गरिसकिएको पनि बताइएको छ। इन्डोनेसियामा पुराना डुङ्गा र बदलिरहने मौसम र भार वहन क्षमता भन्दा बढी यात्रु बोक्ने गरेका कारण प्राय दुर्घटनाहरू हुने गरेको प्रवक्ताको भनाइरहेको छ। र श्रीलङ्काको सरकारले 2011 को विश्वकप फाइनलमा फिक्सिङ भएको हुन सक्ने भन्दै अनुसन्धान सुरु गरेको छ। पूर्व खेल मन्त्री महिन्दान्दा अलुथगामाले 2011मा श्रीलङ्काले भारतसँग विश्वकप फाइनलमा फिक्सिङ गर्दै हारेको बताएपछि अनुसन्धान गर्न लागि हो। अलुथगामा 2010 देखि 2015सम्म खेलकुद मन्त्री रहेका थिए। हाल उनी सरकारका ऊर्जा मन्त्री रहेका छन्। वर्तमान खेल मन्त्री डलास अलहैयापरुले समेत यो मामिलाको लागि जाँच गर्न आदेश गरेको बताइएको छ। उनले हरेक 2 हप्तामा प्रोग्रेस रिपोर्ट बुझाउन भनेका छन्। श्रीलङ्काको सिरिसा टिभीसँग कुराकानी गर्दा अलुथगाले गम्भीर आरोप समेत लगाएका थिए। उनले विश्वकप फाइनलमा फिक्सिङ भएको दाबी समेत गरेका छन्।
न्युज एक्सप्रेसको साथमा
Vijay Steel, born to rule.
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।